हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ हजुरहरूलाई मैले मिठो आलु निम्कीको रेसिपी लिएर आएको छु। घरैमा थोरै इन्ग्रिडियन्ट्सबाट कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेछु।
यो जिरा र खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट त्यस्तै गरेर। अब यसलाई कर्नस्टार्च लगाएर राम्रोसँगले मोल्नु पर्ने हुन्छ अनि पानी लगाएर थिक बनाउनु पर्ने हुन्छ। अब चाहिँ थोरै तेल लाउनु पर्ने हुन्छ। यति तेल ल्याउँदाखेरि ठिक्क हुन्छ। यो चाहिँ आलु निम्कीको झोल बनाउनु लागिरहेछ। अब चाहिँ तेल गरम भइसकेको छ, त्यही भएर अब यसमा ठ्याक्क अलिकति प्याज लाउनु पर्ने हुन्छ। अनि त्यसको साथसाथै अदुवा लसुनको पेस्ट पनि लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हल्का ब्राउन हुने गरी भुट्नुपर्ने हुन्छ। अब चाहिँ टमाटर लाउनु पर्ने हुन्छ। टमाटरलाई चाहिँ गल्ने गरी पकाउनु पर्ने हुन्छ। अब चाहिँ कलरको लागि थोरै बेसार लाउनु पर्ने हुन्छ। अब चाहिँ स्वाद अनुसार नुन लाउनु पर्ने हुन्छ। अब चाहिँ अघि बनाएको यो आलु कर्नस्टार्चको मिक्स लेदो लाउनु पर्ने हुन्छ। यसलाई यसरी राम्रोसँग चलाइदिने। यो चाहिँ अलिक धेरै बाक्लो भयो जस्तो छ। यस्तो भयो भने चाहिँ अलिकति पानी थप्नुपर्ने हुन्छ। अब चाहिँ ठिक्क भइरहेछ। अब यसलाई चाहिँ पाक्ने गरी उमाल्नु पर्ने हुन्छ। झोल पनि पाकेर रेडी भइसकेको छ, कराईबाट सारिसकेको छु। अब चाहिँ म आलु निम्की बनाउनु गइरहेछु। सबभन्दा पहिले प्याज लाउनु पर्ने हुन्छ। म चाहिँ धेरैजनाको लागि बनाउनु लागेको नि त एकैचोटि। अनि त्यसपछि आलु, अनि मेन इन्ग्रिडियन्ट्स भनेको हाम्रो के हो भन्दाखेरि यो एउटा मिक्स दालमोट है। अनि मेन इन्ग्रिडियन्ट भनेको चाहिँ निम्की हो। आलु निम्की भनेपछि त निम्की हुनु पर्यो नि त होइन। निम्की है, निम्की चाहिँ हाम्रो यस्तो खालको छ। अनि जिरा र खुर्सानीको धुलो, अनि त्यसपछि हाम्रो जान्छ झोल। झोल चाहिँ कति जति चाहिन्छ त्यति लाउने। हामी चाहिँ कलर लगाएको छैन र यस्तो दामी जस्तो दिएको छैन है। अब यसमा लेमन पनि लाउनु पर्ने हुन्छ। अनि सँगै नुन थोरै राख्नुपर्ने हुन्छ। है। अब चाहिँ यसलाई चाहिँ राम्रोसँगले चलाउनु पर्ने हुन्छ। अलिकति थप्नु पर्ला जस्तो छ, हाम्रो चाहिँ अलिकति ड्राई भयो जस्तो छ। ठिक्क बनाएछु मैले झोल चाहिँ। अब चाहिँ निम्की रेडी भयो। अब एकछिनमा तपाईँलाई सर्भ गरेर देखाउँछु है। फाइनली हाम्रो आलु निम्की चाहिँ बनेर रेडी भएको छ। यो चाहिँ खाँदा एकदम टेस्टी छ। Thank you for watching.